युनिटरी मेथडमा स्वागत छ। यदि मन परे सब्स्क्राइब गरी बेल बटन दबाउन नबिर्सिनुहोला। आजको प्रश्न छ, एउटा हवाईजहाज 400 किलोमिटर प्रति घण्टाको दरले उड्दा 480 मिनेटमा एउटा यात्रा पुरा गर्छ भने 240 किलोमिटर प्रति घण्टाको दरले उड्दा कति मिनेटमा यात्रा पुरा गर्ला भनेर भनेको छ। टाइम एन्ड वर्कमा अथवा यस्तो यात्रा र किलोमिटर दिएको खण्डमा पनि हाम्रोमा MDH upon W सूत्र लाग्छ, जहाँ डी भनेको डिस्टेन्स हुन्छ, डी भनेको डिस्टेन्स हुन्छ। अब यसलाई गर्दाखेरिमा मिनेट भनेर भने मिनेट भनेको आवर हो भने डी भनेको डिस्टेन्स, डिस्टेन्स भनेको 400 इन्टु एच भनेको आवर अथवा मिनेट 480 इक्वल टु 240 किलोमिटर, 240 किलोमिटर भनेको डी हो, 240 इन्टु कति मिनेटमा यात्रा पुरा गर्ला, कति मिनेटमा भनेपछि यक्स मिनेट अथवा मिनेट नै लेखौँ है। ओके, अब यसलाई गर्दाखेरिमा 400 इन्टु 480 अपन 240 इक्वल टु यम भयो। अब यसलाई काट्दा 240 दुना 480 यानि कि 800 मिनेटमा यात्रा पुरा गर्ला। एकदमै सिम्पल छ। एमडिएच अपन डब्लु बिर्सिन भएन। यो डीबाट डेज पनि हुन्छ, डीबाट डिस्टेन्स पनि हुन्छ, M for man, H for hour अथवा मिनेट सेकेन्ड जे हो त्यो। यहाँ मिनेट छ भने यहाँ पनि मिनेट लेख्नुपर्छ अनि डब्लु फर वर्क। ओके, यस्तै गरी अर्को प्रश्न हामीसँग छ, चारजना केटाले 200 केजी चामल 3 महिनामा सक्छन् भने कतिजना केटाले 650 केजी चामल सोही अवधिमा खान्छन् भनेर भनेको छ। ओके, अवधि त एमडिएच अपन डब्लु दिइहाल्यो, सबै सूत्र एमडिएच अपन डब्लु दिइहाल्यो। ओके, अवधि भनेको त दुइटैको बराबर छ, सोही अवधि भनेको छ, 3 महिना छ भने यहाँ पनि 3 महिना आउने भयो भने अब मान्छे यम भनेको चारजना मान्छे यतातिर भने यम वान भनेको भने यम टू भनेको कतिजनाले भनेर भनेको छ, यम टूको यम टू नै भयो। ओके, डेज भनेको छ, डेज भनेको 3 महिना, डी भनेको 3 महिना भने D1। Okay, D2 भनेको सोही अवधि भनेको छ, यानि कि यो पनि 3 महिना नै भयो भने अब यो 200 केजी चामल जहिले पनि केजीमा दिएर चामल दियो अथवा परिमाण दियो भने त्यो डब्लु हुन्छ, परिमाण दियो भने माड दियो भने त्यो डब्लु हुन्छ। ओके, चामल भनेको त्यसो भए डब्लु हो भने W1 भनेको 200 केजी र W2 भनेको 650 केजी। हाम्रो सूत्र छ M1 D1 H1 upon W1 equal to M2 D2 H2 upon W2 भने अब यसैमा पुट गरौँ। एम भनेको कति आयो 4, M1 D1 भनेको 3, H1 दिएको छैन, डब्लु भनेको 200 केजी। त्यस्तै गरी अब M2 भनेको कति दियो, M2 भनेको M2 नै दियो, इन्टु 3 अपन 650 W2। अब यसलाई काटौँ, 0ले 0 काट्यो, 3ले 3 काट्यो, 4ले 5 चोटि काट्यो, 5ले 13 चोटि काट्यो भने अब यहाँ के आयो भने और यो 13 यता आउँछ, M2 equal to 13। बाह्र पनि छ, अलिकता बृहत पनि छ। यसमा के भनेको छ भने एउटा कार्यालयमा 1/3 काम गर्नेहरू महिला छन्, 1/3 काम गर्नेहरू महिला छन्, 1/2 महिलाहरू विवाहित छन् र ती विवाहित महिलामध्ये 1/3सँग बच्चा छ। फेरि यदि 3/4 पुरुष विवाहित छन्, 2/3 विवाहित पुरुषहरूका बच्चा छन् भने कति काम गर्नेहरूसँग बच्चा छैनन् भनेर भनेको छ। यस्तो प्रश्नमा जहिले पनि बच्चा छैनन्तिरबाट जाने भने अप्ठ्यारो हुन्छ, त्यही भएर पहिले बच्चा छन् निकाल्ने, बच्चा छन्को टोटल निकालेपछि वानबाट माइनस गरिदियो भने एकदम सिम्पल्ली आउँछ। यसलाई गरेर हेरौँ। प्रश्नमा के भन्यो भने काम गर्ने मानिसहरू केही छन्, काम गर्ने मानिस त एक नै हुन्छ के रे, जहिले पनि एक हुन्छ। ओके, यसमा के भन्यो भने 1/3 महिला छन्, यसमा 1/3 महिला छन् भनेर भन्यो।
भने 1/3 महिला भएपछि 2/3 पुरुष छन् त्यसो भए, किनभने टोटल त जहिले पनि 1 हुन्छ। ओके, 1/3 महिलाबाट 1/2 महिलाहरू विवाहित छन् भनेर भन्यो भने 1/2 विवाहित छन् भनेर भन्यो। अब यसलाई छोडिदिउँ के छ आउँछ भनेर, पहिले एकतर्फबाट जाउँ। अब त्यसै गरी ती विवाहित मध्ये 1/3 बच्चा छन् गरे, यीमध्ये फेरि 1/3सँग बच्चा छन् भनेर भन्यो प्रश्नले, बच्चा छन्। ओके, त्यसै गरी अब फेरि भन्यो यदि 3/4 पुरुष विवाहित छन्। ओके, 3/4 पुरुष विवाहित छन्, यतातिर अविवाहित भए। ओके, त्यसै गरी अब यो 3/4 मध्येबाट 2/3 पुरुषहरूका बच्चा छन्, यसैबाट 2/3 पुरुषसँग बच्चा छन् भनेर भन्यो। अब यो बच्चा छन् बच्चा छन्बाट निकाल्ने र एकबाट घटाइदिनु भने त बच्चा छैनन् आउँछ के अरे। त्यही भएर यसलाई गर्न पर्दाखेरिमा एकदम बुझ्न पर्ने कुरो के हो भने यो 1/2 भनेको 1/3 को हो, यो 1/3 भनेको 1/3 1/2 को 1/3 हो भने ठ्याक्क रेन्डमली यसरी जाने। ओके, 2/3 को 3/4 को 2/3सँग बच्चा छन् पुरुषहरूमा, पुरुषमा पुरुष प्लस महिला गर्ने, यतातिर पुरुष प्लस महिला। ओके, पुरुषतिर जाउँ, 2/3 को 3/4 को 2/3सँग बच्चा छन्। ओके, 2/3 को भनेको इन्टु 3/4 को भनेको इन्टु 2/3सँग बच्चा छन्। त्यसै गरी महिलामा पनि 1/3 को 1/2 को 1/3सँग बच्चा छन्, सिरियल्ली जाने, प्लस 1/3 को 1/2 को 1/3सँग बच्चा छन् भने यो बच्चा भएका भए, यो पनि बच्चा भएका भए, टोटल मान्छेबाट बच्चा भएका मान्छे घटाइदियो भने बच्चा नभएको मान्छे आउँछ। भने अब यसलाई सल्भ गर्दै जाँदाखेरिमा कति हुने भने 3ले 3 काट्ने भयो, 2 दुना 4 काटियो। अब 1/3 प्लस 1/18, यसलाई सल्भ गर्दाखेरि 7/18, यानि कि 7/18सँग बच्चा छन्, 7/18सँग बच्चा छन्। टोटल काम गर्ने त 1 हुन्छ के अरे, जहिले पनि टोटल काम गर्ने 1 छ। 7/18सँग बच्चा छन् भने बच्चा नभएका कति हुने भयो त भन्दा टोटल माइनस बच्चा भएका, टोटल माइनस बच्चा भएका, टोटल भनेको 1 माइनस बच्चा भएका। यो गर्दाखेरि 18 माइनस 7 11/18सँग बच्चा छैनन्। एकदमै सिम्पल छ। यतातिरको पाटोलाई हेर्दै नहेर्ने के आउँछ भनेर जे दिएको छ सररै लेख्दै जाने, सररै लेख्दै जाने र बच्चा भएका निकालेर एकबाट घटाइदियो भने बच्चा नभएको आउँछ। यदि बच्चा नभएको निकाल्न थाल्यो भने यहाँको जोड्न पर्छ, यसको यसको यसको, अनि त्यसपछि यसको यसको प्लस, फेरि यसको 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 प्लस यसको यसको गर्नुपर्छ। त्यो अलि जटिल प्रक्रिया छ, हामीलाई 30 सेकेन्डमा सक्नुपर्ने हुनाले बच्चा भएका सररै 1 माइनस बच्चा भएका गरिदिएपछि बच्चा नभएका आउँछ। ओके, त्यसै गरी अर्को प्रश्न छ, एउटा कक्षामा केही बेन्ची र विद्यार्थीहरू रहेका छन्। 4जना विद्यार्थी प्रत्येक बेन्चमा बस्दा 3 बेन्च खाली रहन्छ। यदि 3जना विद्यार्थी प्रत्येक बेन्चमा बस्ने हो भने 3जना विद्यार्थी उभिन पर्छ भने कक्षामा कति विद्यार्थी होलान् भनेर भनेको छ। ओके, यसको अप्सनमा के दिएको हुन्छ भने प्राय सबै ठाउँमा 1 नम्बरमा 36 दिएको हुन्छ ए नम्बरमा, बी नम्बरमा 48 दिएको हुन्छ, सी नम्बरमा 56 दिएको हुन्छ, मानौ प्रश्न एउटै हुन्छ भन्ने छैन, डी नम्बरमा 64 दिएको हुन्छ। ल ओके, यस्तो प्रश्न छ, के भनेको छ भने कक्षामा केही विद्यार्थी र बेन्चीहरू छन्, 4जना विद्यार्थी प्रत्येक बेन्चमा बस्यो भने 3 बेन्च खाली रहन्छ, 4जनालाई प्रत्येक बेन्चमा बस्ने भने 3 बेन्च खाली रहन्छ र 3जनालाई प्रत्येक बेन्चमा राख्ने भने 3जना फेरि उभिन पर्छ। ओके, यस्तो प्रश्नमा जहिले पनि अप्सनबाट जाने, यक्स मानेर गर्ने भने अलि लामो प्रक्रिया छ, त्यही भएर अप्सनबाट जाने। मानौ त्यो कति विद्यार्थी भनेर सोध्यो भने यो विद्यार्थी हो। त्यसो भए मानौ त्यो कक्षामा 36 विद्यार्थी छन् भने 4जनाका दरले राख्दा 3 बेन्च खाली रहन्छ। 36जना विद्यार्थीलाई 4जनाका दरले प्रति बेन्चमा राख्दाखेरिमा कति बेन्च हुन्छ त भन्दा 9 चौको 36, 9 बेन्ची भयो, प्लस 3 बेन्च खाली रहन्छ। 9 बेन्च त पुरा भरियो, प्लस 3 बेन्च खाली रहन्छ। 3 9 3 12 बेन्च रहेछन् त्यो कक्षामा। मानौ त्यो कक्षामा 12 बेन्च रहेछन्। 36 जनालाई 4 जनाको दरले भरियो, 9वटा बेन्च भए, 36 जना 9वटा बेन्चमा अटाए, त्यसपछि 3वटा बेन्च खाली रहे, 12वटा बेन्च रह्यो। ओके, अब यसैलाई फेरि दोस्रो अप्सनबाट गरौँ त 3 जना विद्यार्थी प्रत्येक बेन्चमा बस्ने भने 3 जना उभिन पर्छ। मानौँ 12वटा बेन्च छ मानौँ अब भने 3 जना विद्यार्थी प्रत्येक बेन्चमा बस्ने भने 12 इन्टु 3 गर्दा 3 जना विद्यार्थी उभिन पर्छ। यानि कि फेरि 3 जोडिदियो भने त टोटल विद्यार्थी कति आउने भयो, 12 त्यहीँ 36 प्लस 3 39। ओके, 36 र 39 यो मिलेन, यो होइन, यो अप्सन होइन त्यसो भए। ओके, त्यसै गरी हेरौँ त अर्कोमा 48मा जाउँ। मानौ 4 जना विद्यार्थी प्रत्येक बेन्चमा बस्दा 3 बेन्च खाली रहन्छ भने 4 जना बेन्च प्रत्येक बेन्चमा, 4 जना विद्यार्थी प्रत्येक बेन्चमा बस्दा 12 चौको 48 प्लस 3 बेन्च त खाली रहन्छ के अरे, भनेपछि 15वटा बेन्च त्यहाँ रहेछन्। 15वटा बेन्च रहेछन् भने 15वटा बेन्चमा 3 जना विद्यार्थीका दरले राख्दा 3 जना उभिन पर्छ भने 15वटा बेन्चमा 3 जनाको राख्दा 15 त्यहाँ 45 प्लस 3 जना उभिन पर्छ, यानि कि यति त टोटल विद्यार्थी हो भने 45 प्लस 3 48। ओके, यहाँ 48 छ, यहाँ पनि 48 छ, भनेपछि यो उत्तर राइट हो। ओके, युनिटरी मेथड एकदमै सजिलो छ, यसलाई बृहत रूपले गर्दै जाने हो भने अति नै सजिलो रूपले गर्न सकिन्छ। च्यानल मन परे सब्सक्राइब गर्न नबिर्सिनुहोला।